नमस्कार, ब्रह्माकुमारीज नेपालको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, कम्फर्ट जोन एउटा यस्तो सुन्दर बगैँचा हो जहाँ कुनै पनि प्रकारको फुल फुल्नै सक्दैन। विगतको श्रृङ्खलामा धेरै कुराहरू थाहा पाएका थियौँ, आज पनि कन्टिन्यू गऱ्यौँ कम्फर्ट जोनलाई कसरी तोड्ने। स्वर्णिम स्टुडियोमा धेरै धेरै स्वागत छ विजयजी, नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। विजयजी, आज यो श्रृङ्खलालाई अलिक फरक शैलीले प्रस्तुत गर्न चाहे। कुनै पनि आध्यात्मिक व्यक्ति, योगी, साधकहरूलाई जब हामी देख्छौँ र उहाँहरूको एउटा ब्याकग्राउन्ड, साधक हुनुभन्दा पहिलाको जीवन देख्छौँ, यस्तो प्रकारले उहाँहरूले 360 डिग्री परिवर्तन गरेका हुन्छन्। उहाँहरूको सोच्ने, बोल्ने, उहाँहरूको वस्त्र, उहाँहरूको खानपान, उहाँहरूको हिँडाइ, उहाँहरूको रहनसहन, उहाँहरूको प्रवचन, जुन एउटा कालो यात्राबाट सेतो यात्रातर्फ गइरहेको देखिन्छ प्राय गरेर साधकहरूको जीवन। ठुल्ठुला साधकहरूको पनि हामीले सुनेका छौँ, वाल्मीकिकै उदाहरण।
हो।
राजयोग पनि एउटा यस्तो विज्ञान हो जहाँ हरेक असम्भवलाई सम्भव गरिन्छ। विभिन्न प्रकारका शक्तिहरू छन्। विगतमा पनि हामीले धेरै कुराहरूको चर्चा गरेका छौँ राजयोगको त्यसको सिद्धिको बारेमा। राजयोग मेडिटेसनले कम्फर्ट जोनबाट बाहिर निक्लिनको लागि कसरी मद्दत गर्छ होला? किनकि ती सबै आध्यात्मिक व्यक्तिहरू त्यही कम्फर्ट जोन लेभलबाट बाहिर निक्लेर साधक बनेका हुन्, योगी बनेका हुन्। त्यसैले यो राजयोग मेडिटेसनको चाहिँ के भूमिका रहन्छ, यसको बारेमा अलिकति जानौँ।
अत्याधिक धेरै राम्रो प्रश्न गर्नुभएकोमा आभार व्यक्त गर्छु विनोदजी। जहाँसम्म मेरो आफ्नो व्यक्तिगत अनुभवले के भन्छ भने, कम्फोर्ट जोनबाट बाहिर निस्किनको लागि स्पिरिचुअलिटीले, आध्यात्मले चार कुरामा खेल्ने गर्छ। चारवटा टुलको माध्यमबाट उसको जीवनको कम्प्लिट रूपान्तरणमा मद्दत गर्दो रहेछ।
हजुर।
पहिलो कुरा, तपाईँ हामी आफै पनि विचार गरौँ। यद्यपि तपाईँ जिज्ञासु हुनुहुन्छ, तपाईँ ब्रह्मकुमारीको सामिप्यतामा आइराख्ने क्रममा हुनुहुन्छ होला, म आफ्नो जीवनको कुरा यहाँलाई याद दिलाउँ।
हजुर।
पहिलो कुरा, कसरी मान्छे कम्फोर्ट जोनबाट बाहिर निस्किन्छ भन्ने कुरा, नम्बर 1, सेल्फ अन्डरस्ट्यान्डिङ, सो समझ। जबसम्म म ब्रह्मकुमारीमा नजिकबाट जोडिएको थिइनँ, मेरो जीवनको अन्डरस्ट्यान्डिङको लेभलै फरक थियो। मैले त मेरो यो शरीरलाई नै सबकुछ भन्ठान्थेँ। यही शरीरको सुन्दरता कसरी मेन्टेन गर्ने, यसलाई कसरी हेल्दी बनाउने, कसरी स्मार्ट हुने, कसरी अरूभन्दा बढी स्वस्थ हुने, गुड लुकिङ कसरी हुने, यसैमा मेरो पुरा ध्यान कन्सन्ट्रेट हुन्थ्यो।
गुड लुकिङ हुने,
को राम्रो छ, को नराम्रो छ, को अग्लो छ, को होचो छ, मतलब मेरो दृष्टिकोण एकदम लिमिटेड थियो। मैले हो न हो यो शरीर नै म हुँ भन्ठान्थेँ। जुन दिन मैले ब्रह्मकुमारीमा जोडिएँ र त्यहाँ 7 दिनको, तपाईँलाई थाहा छ कि थाहा छैन, 7 डेजको एउटा मेडिटेसन भन्ने प्याकेज प्रोग्राम हुन्छ।
हजुर।
पहिलो दिनमा आउँदै गर्दा मेरो मानसिकता यसरी चेन्ज भइदियो। उहाँहरूले मलाई सोध्नुभयो, तपाईँ को हो? हामीले थाहा पायौँ तपाईँ एउटा जेन्ट्स हो, पुरुष मान्छे हो, तपाईँको नाम भनिसक्नु भएको छ, नाम पनि भन्नु परेन, तपाईँकोले अहिले टिचिङ गर्नु रहेछ, पेसामा पनि भन्नु परेन। यी दुई चारवटा कुरालाई बाहेक तपाईँले आध्यात्मिक दृष्टिकोणमा तपाईँ को हो भनेर सोध्नुभयो। म त एकछिन अल्मलिएँ। मैले अब पुरुष हुँ भन्न पनि नपाउने भइसकेको थिएँ, नाम पनि नभन्नु भन्नुहुन्छ, पेसा पनि नभन्नु भन्नुहुन्छ, त्योभन्दा मैले बढी जानेको अरू केही पनि थिएन विनोदजी।
के भनेको होला?
म एकदमै अल्मलिएँ। अनि मलाई गाइड गर्ने त्यहाँ ब्रह्मकुमारी दिदीहरूले भन्नुभयो, ल ठिक छ, तपाईँको अल्मललाई म ब्रेकडाउन गरिदिन्छु। यो तपाईँको यो जुन यो शरीर छ, यो शरीरलाई तपाईँले म भन्नुहुन्छ कि मेरो भन्नुहुन्छ भनेर सोध्नुभयो। यो त मैले अहिलेसम्म त मेरो शरीरै भन्ने गरेको छु, मेरो नाक, मेरो मुख, मेरो शरीर। अनि यो शरीरलाई जुन मेरो मेरो भन्ने को हो तपाईँलाई थाहा छ भन्नुभयो। त्यति बेलासम्म मेरो 19-20 वर्षको उमेरको थिएँ होला विनोदजी, मलाई त थाहै थिएन। अनि उहाँले मलाई सिकाउनु भयो कि यो शरीरलाई चलाउने पनि एउटा इटर्नल फ्याक्टर हुन्छ, एउटा एनर्जी हुन्छ, एउटा चेतना हुन्छ। त्यो चेतनाले यो शरीरलाई चलाउँछ, जसलाई हामीले नेपालीमा आत्मा, अङ्ग्रेजीमा सोल, कसैले प्रज्ञा, कसैले ऊर्जा, अनेक नाम भन्छ। तर तपाईँलाई चलाउने जुन शक्ति छ त्यो शक्ति म हो। र यो शरीर जसलाई तपाईँले छुन सक्नुहुन्छ, स्पर्श गर्न सक्नुहुन्छ, यो तपाईँको मेरो हो भनेर म र मेरोको बिचमा यसरी क्लियर भिजन दिनुभयो।
त्यसपछि ओहो, जुन शरीरले मलाई बाँधेर राखेको थियो, कुनै कुरा देख्यो भने खाउँ खाउँ लाग्ने, कसैसँग अपोजिट जेन्डरसँगको एट्र्याक्सन भयो भने एकदमै क्लोज भइहाल्नु मन लाग्ने, यी सबै कुरालाई उहाँहरूले यसरी चिरफार गरिदिनु भयो कि यो शरीर त डमी हो, यो शरीर एउटा वस्त्र हो, यो शरीरलाई वस्त्रको रूपमा प्रयोग गर्ने तिमी भित्रको एउटा तिमी चेतना हो, जुन तेस्रो नेत्र थर्ड आईको रूपमा तिमीले आफूलाई महसुस गर्नुपर्छ भन्ने बित्तिकै त मेरो जीवनको लगभग लगभग 90% हेर्ने दृष्टिकोण कम्प्लिट चेन्ज भयो। त्यति बेला थाहा भयो म शरीर होइन रहेछु, शरीरलाई चलाउने म एउटा आत्मिक शक्ति रहेछु भन्ने भएपछि मेरो कम्फोर्ट जोनमा परिवर्तन गर्न मलाई मद्दत भयो कि भएन? स्वाद लिने भनेको, अनुभूति गर्ने भनेको म भित्रको चेतन शक्तिले हो भन्ने बित्तिकै त सारा समस्याबाट म माथि उठिहालेँ। अब यो शरीर त मेरो कर्मचारी हो, मलाई हिजोसम्म कर्मचारीले म मालिकलाई डोमिनेट गरिरहेको थियो भने अब मलाई त्यतिखेरबाट थाहा भयो म मालिकले मेरो इन्द्रिय रूपी कर्मचारीलाई आफ्नो नियन्त्रणमा राख्नु पर्दो रहेछ भन्ने भएपछि के कुरा हेर्ने, के कुरा सुन्ने, कसरी बोल्ने, कसरी हिँड्ने भन्ने कुरा त आमूल चेन्ज भयो। म यति धेरै मांसाहारी प्रेमी थिएँ, असाध्यै मनपर्ने, आउनुभन्दा अगाडि अत्याधिक मनपर्ने।
पहिला ब्रह्माकुमारीजमा आउनुभन्दा पहिला। हजुर हजुर।
मलाई सोधियो तपाईँ जीवनमा के कुन यात्रा रोज्नुहुन्छ, मनुष्यमै रहनुहुन्छ कि देवत्वतर्फ उन्मुख हुनुहुन्छ कि होइन जीवन दैत्यतिर ओह्राल्न चाहनुहुन्छ कि भनेपछि देवता बन्न त कसलाई रहराउँदैन र विनोदजी, देवता बन्छु भने।
सबैले पूजा गरोस्।
अनि देवता बन्छु भन्ने भएपछि यो आवरण मात्रै रोज्नुहुन्छ कि आवरणभित्रको आचरण पनि अपनाउनुहुन्छ भन्नुभयो। होइन, आवरण मात्रै परिवर्तन गरेर त हुँदैन, आवरणभित्रको आचरण पनि परिवर्तन ल्याउनुपर्छ भनेपछि उहाँले भन्नुभयो त्यसो भए तपाईँको फुड डिसिप्लिन मेन्टेन गर्नुपर्छ, थट डिसिप्लिन मेन्टेन गर्नुपर्छ, गेटअप ड्रेसलाई मेन्टेन गर्नुपर्छ भन्दै गएपछि यदि देवता नै बन्न पाउँछु, डिभाइन लाइफ नै मेन्टेन गर्न पाइँदो रहेछ भन्ने लागेपछि त मैले भने के के मैले जीवनलाई अपडेट गर्नको लागि कुन कुन कुरा मैले विश्राम गर्नुपर्ने हो, म रेडी छु भनेपछि तत्काल त्यही दिनदेखि नै मैले मेरो आनी बानी, रहन सहन, उठ बस यी सबै कुरामा ड्रास्टिकल सिफ्टिङ भयो। मैले नियमित रूपमा त्यहाँ जान थालेँ अनि मलाई अझै क्युरियोसिटी बढ्न थाल्यो। त्यो दिनदेखि मेरो जुन यो भौतिक कुरासँगको जुन आकर्षण थियो त्यसमा स्लोली म सेटल हुँदै गएँ।
सेल्फ अन्डरस्ट्यान्डिङबाट।
सेल्फ अन्डरस्ट्यान्डिङले हिजोसम्म बनिराखेको जुन जोन थियो त्यो जोनमाथि मलाई उडान भर्न सजिलो भयो। नम्बर 2, सेल्फ रेस्पेक्ट। मैले अरूलाई सम्मान चाहिँ दिन जानेको रहेछु, अरूलाई देख्ने बित्तिकै असाध्यै धेरै महिमा गर्ने, सम्मान दिने, नमस्कार गर्ने, मठ मन्दिरमा गयो भने तपाईँ सबै कुरा हो, म तपाईँको पैतालाको धुलो हुँ, म पापी हुँ, म कामी हुँ, म काम नलाग्ने हुँ, यस्तो किसिमको मेरो आफ्नो मैले उहाँहरूप्रति त्यो सद्भाव व्यक्त गर्थेँ।
नमस्कार गर्ने, कसैको त खुट्टै छुन्छौँ हामी।
तर जुन दिन मलाई थाहा भयो कि वास्तवमा म भित्र पनि देवता बन्न सक्ने सम्भावना छ भने मैले आफूलाई पनि आफूलाई हेर्ने स्वाभिमानमा पनि अपग्रेड गर्नुपर्छ भन्ने थाहा भएपछि त्यो दिनदेखि मेरो प्रार्थनाको स्टाइलमा पनि परिवर्तन आयो। मैले मन्दिरमा गएर मूर्तिलाई पूजा गर्न हुन्छ भने यो शरीर रूपी मन्दिरभित्र विराज गरिराखेको चैतन्य देवतालाई मैले प्रार्थना गर्न हुँदैन भन्ने छ र? अब मेरो कत्रो चेन्ज आयो हेर्नुहोस् त।
कति ठुलो आत्मसम्मान भएछ।
हिजोसम्म मैले आफूलाई ग्लानी गर्थेँ, अब मैले प्रार्थना गर्न थालेँ, आफूभित्रको स्वाभिमानलाई बढाउन थालेँ, म पनि ईश्वरको सुन्दर रचना हुँ, मैले पनि संसारमा बहुत कुछ दिन सक्छु भन्ने भइसकेपछि अनि म आफूप्रति हेर्ने मेरो भावनामा परिवर्तन आयो। नभए मैले के सोच्थेँ भने म सामान्य मनुष्य हुँ, अब मैले यो जीवनमा खासै केही गर्न सक्दिनँ, म एउटा गरिब परिवारमा जन्मेको छु, मेरो पढाइ लेखाइ पनि खासै धेरै ठुलो छैन, मैले देश विदेश पनि गर्न सकेको छैन, मेरो जीवनै यत्तिकै समाप्ति हुने भयो भन्दै गर्दा म आज ब्रह्मकुमारीमा नजोडेको भए सायद मेरो जीवन त्यही हुन्थ्यो होला। विनोदजी, म लाखौँ लाख धन्यवाद दिन्छु। मलाई हेर्ने म भित्रको नजरियामा स्वाभिमानमा यति ठुलो बदलाव आयो। हिजोसम्म मेरो दुईटा टुल थियो, या त म अभिमानको शिकार हुन्थेँ या त म अपमानको शिकारको वशीभूत भएर हिँड्थेँ। आज अभिमान पनि होइन, अपमान पनि होइन, त्यो बिचबाट एउटा नयाँ टुसा निस्क्यो, त्यसलाई भन्छ स्वाभिमान। स्वयंलाई मालिक मान।
हिजोसम्म म आफूलाई नोकर ठान्थेँ, दासी ठान्थेँ, अब मैले आफूलाई मालिकको रूपमा व्यवहार गर्न थालेँ।
विजयजी, यो आत्मसम्मान भन्ने चिज अलिकति हाम्रो कर्मसँग रिलेटेड हुन्छ कि जस्तो लाग्यो। मानिलिउँ एउटा चोरी गर्ने व्यक्ति हुनुहुन्छ, कोही चोर हुनुहुन्छ, उहाँले आफूलाई आत्मसम्मान दिँदाखेरि म भित्र एउटा देवत्व छ भनिरहने र दिनभरि चोरी पनि गरिरहने, यो एप्लाई हुन्छ कि हुँदैन यस आत्मसम्मानको?
मलाई लाग्छ जहाँसम्म तपाईँले सेल्फ रेस्पेक्टको गहिराई बुझ्नु भएको छ भने सायद त्यसले त्यस्तो कर्म गर्न दिँदैन, किनभने कर्मको रिफ्लेक्सन नै सेल्फ रेस्पेक्ट हो। कर्म जथाभावी गर्ने अनि म यो हुँ मात्रै भन्यो भने त्यसको बिचमा तारतम्यता मिल्दैन, सिक्वेन्स मिल्दैन, अनुभूति नै गर्न सक्दैन।
त्यो अनुभूति नै हुँदैन नि देवत्वको।
त्यसो भए हुनाले जब स्वाभिमान बढ्दै जान्छ नि, जस्तो उदाहरणको लागि त्यही व्यक्ति घरमा आयो भने सामान्य व्यवहार गर्छ, यद्यपि पेसाले डाक्टर हो, तर जब घरबाट अफिस जाँदै गर्दा जब उसले ड्रेस लगाउँछ, आफ्नो सरसामानहरू लिएर जब हस्पिटल जान्छ, त्यतिखेर घरकै मान्छे भए पनि फर्केर उनीसँग सामान्य कुरा गर्दैन।
हो।
उसको स्वाभिमानमा क्या बदलाव आउँछ, टक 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 गरेर 10वटा कुरा बोल्न पर्ने कुरामा एउटै कुरा पनि बोलेर उसले उम्किराखेको हुन्छ। त्यसैले जस्तो कर्म गर्नुहुन्छ, कर्मको रिफ्लेक्सन स्वाभिमान भएको हुनाले स्वाभिमानलाई जोगाउनको लागि पनि उसले आफ्नो कर्मलाई अपडेट गर्नै पर्ने हुन्छ। कर्म लो गर्दै गर्ने, स्वाभिमान मात्रै माथि राखेर त जीवन अगाडि बढ्नै सक्दैन। तेस्रो मैले त्यहाँ के बुझेँ भने I should be the example. म अरूभन्दा फरक हुन छ भने मैले फरक काम गर्नुपर्छ र म उदाहरणीय बन्नुपर्छ। आज हामी कसैसँग आशीर्वाद किन लिन जान्छौँ विनोदजी? किन आशीर्वाद लिन जान्छौँ भने मभन्दा ऊ धेरै कुरामा फरक छ, ऊ उठेको छ, म अझै उठ्न बाँकी छ। उसको गुड औराले, गुड भाइब्सले, ऊभित्रको शुभ सङ्कल्पले मेरो जीवनमा अझै बल भरिदिन्छ भन्ने लागेर न त म कसैलाई गुरु मानिराखेको हुन्छु, शिर झुकाउन गइराखेको हुन्छु। अब मैले त्यहाँ गएर के बुझेँ ब्रह्मकुमारीको फिलोसफीमा भने म पनि उदाहरणीय व्यक्ति बन्न सक्छु, म आफूलाई उदाहरण बन्न सकौँ, कसै जस्तो भइराखोस् भनेर कसैलाई कसैले हात टाउकोमा हात राखेर आशीर्वाद दिँदै गर्दा म पनि त त्यो बन्न सक्छु भनेर मैले आफूलाई जिम्मेवार महसुस गरेँ। त्यो कसरी हामी आफूलाई उदाहरणीय बनाउन सकिन्छ? त्यो उदाहरणीय बनाउनको लागि त मैले कर्ममा पनि फरकपन ल्याउनुपर्छ। कर्ममा फरकपन नल्याउने हो भने जीवनमा अगाडि बढ्न सकिँदो रहेनछ। चौथोमा नियमित रूपमा राजयोगको अभ्यास, माइन्डको कन्सन्ट्रेसन। माइन्ड कन्सन्ट्रेसन नगरेसम्म, त्यो दिव्य गुणलाई जीवनमा नअपनाएसम्म, नियमित रूपमा साधना नगरेसम्म हाम्रो जीवनको प्याराडाइम्समा सिफ्ट हुनै सक्दो रहेनछ। हामीलाई के थाहा थियो भने रातभरि लेट नाइटसम्म जागराम बस्ने अनि लेट डेसम्म सुतिराख्ने। जब त्यहाँ मैले 7 डेजको कोर्स गर्ने मौका पाएँ, मलाई भनियो, त्यहाँ सिकाइयो, अनि सिकाएपछि बल्ल मैले थाहा पाएँ, अहो ब्रह्म मुहुर्तमा उठ्नु पर्दो रहेछ, छिटो सुत्नु पर्दो रहेछ, छिटो उठ्नु पर्दो रहेछ। बिहान उठ्दै गर्दा संसारभरिको गुड इन्भाइरोमेन्ट बनिराखेको हुन्छ, संसारका योगीहरू त्यतिखेर उठिराखेको बेला पर्छ, काम विकारले वशीभूत भएका मान्छेहरू सुतिराखेका हुन्छन्, सज्जन योगीहरू तपस्वीहरू जागृत भएको बेला हुन्छ, सूर्योदय उठ्दै गर्दा हाम्रो मनस्थिति पनि जागृत भएको बेला हुन्छ भन्ने कुराको जब त्यहाँ मैले थाहा पाएँ, मलाई सिकाइयो, त्यसपछि मैले नियमित रूपमा राजयोगको सेवा, राजयोगसँग जोडिएर हरेक दिन बिहान म त्यहाँ जाने, एकछिन भए पनि माइन्ड कन्सन्ट्रेसन गर्ने, त्यहाँ नियमित रूपमा गीताका वचनहरू जसलाई हामी मुरली भन्ने शब्द प्रयोग गर्छौँ, परमात्मा शिव बाबाले एउटा दिव्य प्रक्रिया प्रवेश गरेर मानवको तनमा प्रवेश गरेर जुन आदि मध्य अन्तको कर्म अकर्म विकर्मको ज्ञान जुन परमात्माले उच्चारण गर्नुभएको थियो, त्यो ज्ञानलाई सिलसिलाबद्ध रूपमा त्यहाँ श्रवण गराइदो रहेछ, पढेर सुनाइदो रहेछ।
हजुर।
त्यो सुनिसकेपछि हाम्रो माइन्डले एउटा राम्रो गुड एनर्जी प्राप्त गर्दो रहेछ खानाको रूपमा, भोजनको रूपमा। त्यसले मेरो जीवनशैलीमा, आनीबानीमा, रहनसहनमा कम्प्लिट परिवर्तन ल्याइदियो। मलाई यो पनि थाहा थिएन कि शरीरको पिता अलग अलग भए जस्तो आत्माको पिता परमात्मा सबैको एक हुनुहुन्छ भन्ने नै थाहा थिएन विनोदजी। म त जहाँ जहाँ जान्थेँ सबैलाई भगवान् भन्ठान्थेँ, जुन मन्दिरमा जान्थेँ त्यहीँ लम्पट पढेर ढोक्थेँ, सबै भगवान् हुन् भन्थेँ। कसै कसैले त आत्मा सो परमात्मा, तिमीभित्र नै परमात्माको बास छ भनिदिन्थे। यस्तो धेरै अलमल थियो। अनि 7 डेजको कोर्स गर्ने क्रममा दोस्रो दिनमा मलाई सिकाइयो, कि आत्माको पिता परमात्मा हुनुहुन्छ। जसरी आत्मा ज्योति रूपमा छ, परमात्मा निराकार पनि ज्योति रूपमा हुनुहुन्छ, उहाँको पनि बस्ने धाम छ। यसरी मानसिक रूपमा मेरो एउटा मेन्टल सिफ्टिङ हुन थालेपछि अनि ओहो, म त बेहोसमा भएको मान्छे तनक्क तन्केर होसमा आए जस्तो पो लाग्यो, सर्लङ्गै भयो।
छर्लङ्गै भयो जस्तो।
अब मन्दिरमा सजिएर बसेका ती देवी देवताहरू हाम्रो जीवनका आदर्श हुनुहुँदो रहेछ, उहाँहरूले पनि कसैसँग शक्ति लिनुभएको रहेछ। त्यो परम शक्तिसँग जब म जोडिने मौका थाहा पाएँ, मलाई परमात्मा सर्वव्यापी हुनुहुन्छ भन्ने लागेको थियो, सबै ठाउँमा भगवान् हुनुहुन्छ भन्ने जस्तो लागेको थियो। तर त्यहाँ गएपछि थाहा पाएँ सर्वशक्तिमान हुनुहुन्छ तर सबैतिर हुनुहुन्न भन्ने कुरा जब स्पष्ट भयो अनि मेरो जीवनको गहिराई मैले महसुस थाहा पाएँ। अब म आफूलाई कसरी ईश्वरीय शक्तिसँग कनेक्ट गरौँ भन्ने लाग्यो। नियमित रूपमा अभ्यास गर्न थालेपछि हरेक दिन नयाँ नयाँ कुराको स्पिरिचुअल मोटिभेसन, इन्सपिरेसन हुन थाल्यो। कर्मको विषयमा ज्ञान दिन थाल्यो, यो जीवनपछिको मृत्युपछिको नयाँ जीवनको कुराहरू थाहा दिन थाल्यो। कर्म गर्दा त्यसको कति राम्रो प्रभाव पर्छ भन्ने कुरा आदि मध्य अन्तको पनि थाहा पाउन थाल्यो। सबै थाहा पाउँदै गरेपछि अनि जीवन सुस्त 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 व्यवस्थित हुँदै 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 गएपछि आज के खाने, कतिखेर उठ्ने, कोसँग सङ्गत गर्ने, कस्तो कुरा हेर्ने, कस्तो शब्दावलीहरू प्रयोग गर्ने, कर्मको जिम्मेवार को हुँदो रहेछ भन्ने कुराको जब आत्मबोध भएपछि त अनि मलाई त कसैले पनि चलाउन सक्दो रहेछ, म आफैलाई चलाउनु पर्दो रहेछ।
दिनचर्या कस्तो बनाउने।
हिजोसम्म मलाई मेरो मनले कन्ट्रोल गर्थ्यो, अब म मेरो मनलाई पनि कन्ट्रोल गर्न सक्ने विद्याको बारेमा म जानकार भएँ। हिजोसम्म मनलाई घोडा हो भनिदिन्थ्यो, मन रूपी घोडा चञ्चल छ, यसलाई कन्ट्रोलै गर्न सकिँदैन, यसलाई कन्ट्रोल गर्ने अहिलेसम्म कोही जन्मेकै छैन भन्ने किसिमको स्कुलिङले गर्दा होला भन्ठान्यो, सबैले भनेपछि हो जस्तै लाग्न थाल्यो। तर अहिले आएर के थाहा भयो भने मन त आत्माको एउटा पाटो रहेछ, एउटा डाइमेन्सन रहेछ। आत्माको पहिलो सफ्टवेयर भनेको मन रहेछ। मनले ब्रेनको माध्यमबाट होल बडीमा सेन्सेसन फैलाउँदो रहेछ, शरीरका इन्द्रियहरूबाट कर्म गराउँदो रहेछ। मन आत्माको एउटा पाटो रहेछ। मनमा उब्जेको कुरालाई डिसिजन गर्ने काम बुद्धिले गर्दो रहेछ। बुद्धिले फेरि संस्कारको सपोर्ट लिँदो रहेछ। मन बुद्धि संस्कार सहितको म आत्मा चेतना हुँ भन्ने भएपछि बेहोसमा जीवन बिताइराखेको मान्छेको जीवनमा कति रोशनी आयो होला विनोदजी। आज यति हलुङ्गो महसुस हुन्छ जीवनदेखि।
विशेष यो मनको, हजुर हजुर, यो मनको थोरै अलिकति मैले हजुरलाई इन्टरप्ट गरेँ। कहिलेकाहीँ कसैले के भन्दाखेरि मेरो दिल दुख्यो भनेर भन्छौँ, यहाँ मन पनि आयो दिल पनि आयो, मैले तिमीलाई मेरो दिलमा राखेका छु भनेर पनि भन्छौँ।
हो
यो दिल र मन अलिकति बुझाइदिनुहोस् न।
पक्का। अब यो भावनात्मक रूपमा प्रयोग गर्ने शब्द हो। हामीले हिजोसम्म त मन दिल यो सबै एउटै नै हो भन्ठान्थ्यौँ, तर वास्तवमा दिललाई अब यो एक प्रकारको त अब हर्टसँग पनि तुलना गरिन्छ होइन। मुटु भनेर यहाँ हात राखिन्छ, मेरो मुटुमा तिमी छौ, मेरो दिलमा तिमी छौ।
हो हो,
यो सिनोनिमको जस्तै मुटु र दिललाई एउटै एउटै रूपमा प्रयोग गरिन्छ, तर यो मन र दिल अलग अलग कुरा हो। Heart and mind is different thing. Mind is a software जसलाई तपाईँ स्पर्श गर्न सक्नुहुन्न, तर हर्ट भनेको कुरा, दिल भनेको कुरा चाहिँ एउटा फिजिकल पार्ट हो।
फिजिकल भयो।
त्यसैले मन चार अक्षरले बनेको छ, MIND, जसलाई भन्छ memory of information and numerical desires. यो एउटा यस्तो फ्याक्ट्री हो जहाँ इच्छा र आकाङ्क्षा निरन्तर रूपमा जन्मिरहन्छ। त्यो इच्छा र आकाङ्क्षा चलिरहने एउटा सफ्टवेयरको नामलाई हामीले माइन्ड भन्छौँ, जुन माइन्ड लगभग चार प्रकारको हुन्छ: conscious mind, subconscious mind, unconscious mind, supra conscious mind. यी चारै प्रकारको मनले उत्पन्न गर्ने एउटा कमन काम भनेको विचारको उत्पन्न गरिराख्ने हो। विचार अहिलेसम्म मोटामोटी 8 प्रकारका विचारहरू हुन्छन्: सकारात्मक, नकारात्मक, right, wrong, ordinary, spiritual, toxic, zero thoughts. धेरै यसको गहिराइ छ। मलाई यो कुरा केही पनि थाहा थिएन। हामी त मन मन मात्रै भन्थ्यौँ, मनले भनेको मान्न मात्रै भन्थ्यौँ हो।
माथि माथिल्लो माथिल्लो लेभलबाटै हेर्थ्यौँ।
त्यसो भावनाले म तपाईँ दर्शकहरूलाई विनोदजी मार्फत के अनुरोध गर्छु भने, आउनुहोस्, संसारको सबै कुरा त बुझ्नुभयो, तपाईँ साँच्चीकै कम्फोर्ट जोनबाट निस्किन चाहनुहुन्छ, फिजिकल जोनबाट मेटाफिजिकल जोनमा आउन चाहनुहुन्छ, अँध्यारोबाट उज्यालोमा आउन चाहनुहुन्छ भने आउनुहोस्। दुनियाँमा सबै कुरा बुझ्नुभयो भने ब्रह्मकुमारीको फिलोसफी जुन परमात्माबाट दिएको छ त्यसको पनि अध्ययन गरेर जीवन के हो, मृत्यु के हो, सत्य के हो, असत्य के हो, आदि के हो, मध्य के हो, यी सब कुरालाई सेरोफेरोलाई बुझ्यौँ भने जीवनको उज्यालो पाटोको डेन्सिटी बढ्दै जानेछ, जीवनलाई हेर्ने दृष्टिकोणमा फरक आउनेछ। यो यात्रामा लाग्दैमा सबैले कम्फोर्ट जोन जिति नै सकेका छन् भन्ने कुराको म पनि ग्यारेन्टी गर्दिनँ। जसले जति मेहनत गर्छ र ज्ञानलाई आफ्नो जीवनमा जति इमान्दारीपूर्वक एप्लाई गर्छ त्यसको जीवनमा रूपान्तरण आएको छ। अहिले तपाईँले भन्नुभयो जीवनमा एकदमै टोटल डिफर आएको पनि मैले देखेको छु। हिजोसम्म समाजले छिछि र दूर दूर गरेको मान्छे ब्रह्मकुमारीको सङ्गतमा गएपछि अकल्पनीय रूपमा परिवर्तन भएको पनि देखिएको छ। यसको कारण के हो भने ईश्वरीय विश्वविद्यालयबाट दिइएका सत्य ज्ञानलाई इमान्दारीपूर्वक जीवनमा अपनाउँदै म आत्माले आफ्ना कमजोरीहरूबाट, कम्फोर्ट जोनबाट बाहिर निस्कनको लागि मसँग त्यति तागत रहेन विनोदजी, अब म कमजोर भएँ। यो कमजोर आत्मा रूपी ब्याट्रीलाई कसैको सपोर्ट लिन पऱ्यो कि परेन?
पक्कै पनि चाहिन्छ।
त्यस्तो शक्ति जो शक्ति कहिले क्षय हुँदैन, कहिले नाश हुँदैन, त्यसको त्यो एनर्जीमा कहिले कमी आउँदैन, त्यो सुप्रिम पावर जो हाम्रो सुपर ब्याट्री हो, त्यो ब्याट्रीसँग सङ्कल्पको तार लगेर जोडिदिने हो भने मात्रै तपाईँले यति मात्रै भनिदिनुहोस्, right now I am being connected with the super energy, I deserve the energy. यस्तो सङ्कल्प मनलाई दुई चार पटक दिइ हेर्नुहोला, जीवनको इन्टरनल पर्सेप्सनै चेन्ज हुन्छ, हेर्ने दृष्टिकोणै फरक हुन्छ। तपाईँले यो शरीरलाई देखिराख्नु भएको थियो भने शरीरभित्रको अनन्त शक्तिलाई देख्नुहुन्छ। तपाईँलाई बाँध्ने अब तपाईँको कर्मले तपाईँलाई बाँध्दै जान थाल्छ, मान्यताले बाँध्दै जान्छ, फराकिलो संसारमा उडान भर्न थाल्नुहुन्छ। हामीलाई त विनोदजी मरेपछि कहाँ गइन्छ भन्ने पनि थाहा थिएन, डर लाग्थ्यो मर्ने भनेपछि। अहिले त कति उत्सव जस्तो लाग्छ, किनभने हामीलाई थाहा भयो मर्ने होइन सर्ने मात्रै हो।
कहाँ तातो तेलमा पोल्ने हो कि? हो,
बच्चाबाट मरेर जवान भयौँ, जवानबाट अहिले वृद्ध हुँदैछौँ, वृद्धबाट फेरि नयाँ सिफ्ट त हुनैपर्छ। त्यसरी यो एउटा यो चेतनाको सिफ्टिङको लागि, कन्सियस सिफ्टिङको लागि स्पिरिचुअलिटीको सहयोग लिनै पर्दो रहेछ। कम्फोर्ट जोनबाट बाहिर आउनको लागि कहीँ न कहीँ आध्यात्मको सहयोग लिनै पर्छ। हिजोसम्म खाए सार्की लाई सहर, मरेपछि लम्पसार, मरेपछि फर्केर को आएको छ, जिन्दगीमा जे भोग्छौ मस्ती गर, आनन्द ल्याऊ, यसपछि कसले जीवन देखेको छ भन्ने एउटा क्लासिकल काउन्सिलिङबाट हामी गाइडेड भएको हो कि होइन?
सबैकै थियो यो त। हो, 2 दिनको जीवन, खाओ पियो मोज गर।
तपाईँ पनि युवक हुनुहुन्छ, तपाईँको जीवनको यसो फ्ल्यासब्याक गर्नुहोस् त, तपाईँको अकम्पनी कस्ता थिए, खानपिन कस्तो थियो।
हो हो
तर आज हामीलाई आएर एउटा भित्री विवेकले बाँधेर लिएर गयो, नो you are responsible, तिमीले जे गर्छौ कर्मको फल तिमीले भोग्नुपर्छ, मलाई थाहा भएन भनेर अज्ञानताबाट तिमीले मुक्ति पाउँदैनौ।
हो,
त्यसैले आउनुहोस्, अँध्यारोबाट पार पाउनको लागि अँध्यारोलाई दोष लगाएर बस्नुभन्दा हातमा टर्च लाइट खोज्नु बुद्धिमत्ता हुन्छ कि हुँदैन?
एकदम।
मृत्युपछि स्वर्ग जाने हतार गर्नुभन्दा जीवन बाँच्दै स्वर्गमय बनाउन मिल्छ कि मिल्दैन?
समझदारी त यही हो।
समझदारी यही हो। जुन भूमिमा टेक्नु भएको छ त्यो भूमिलाई स्वर्ग बनाउनको लागि तपाईँको मेन्टल प्याराडाइम्सलाई चेन्ज गर्दा के फरक पर्छ? तपाईँ कसैको नबन्नुहोस्, तर सत्यको लागि समय त निकाल्नुहोस् न। संस्थाको सदस्य नबन्नुहोस्, म कर लाउँदिनँ तपाईँलाई, तर सत्यबाट बेखबर पनि त नहुनुहोस्। तपाईँभित्र आत्मा छ, परमात्माको सन्तान हुन्छ, मरेपछि कहीँ जानु छ, त्यो धामको बारेमा ज्ञान होस्, शरीर छुटेपछि कहाँ जान्छु त्यो कुराको विवेकको उदय होस्। त्यसको लागि अब तपाईँले कुनै किसिमको एक्सक्युजहरू नखोजिकन, कसैको भनाइमा नबहकिकन सत्यको समीपमा आउनुहोस्। एउटा सामान्य सिद्धार्थले पनि सत्यको संसर्ग गरेर भगवान् बुद्धका रूपमा संसारभरि सम्मानित हुनुभयो। उहाँले आफूलाई त्यही कम्फोर्ट जोनभित्र राखेर दरबारभित्रै सीमित गरिदिएको भए सिद्धार्थलाई आज कसैले पनि भगवान् बुद्धको रूपले चिन्दैन थियो होला। लर्ड बुद्धले पनि मान्ने कुनै शक्ति छ होला, उसलाई हामी गड भन्छौँ, जसको जन्म मरण हुँदैन, जसले यो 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 धरतीमा आएर हामी जस्तो फिजिकल पार्ट खेल्न पर्दैन, जो सबैको मान्ने हुनुहुन्छ, सर्वधर्म मान्ने हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, त्यस्तो एउटा शक्तिलाई हामीले गड भन्छौँ। उनै निराकार निरञ्जन ज्योति रूप परमात्मामा हाम्रो मन बुद्धिलाई जोडौँ विनोदजी। त्यसमा कुनै पनि विलम्ब नखोजौँ, बहानाबाजी नबनाऊ। आखिर ढिलो चाँडो शरीर गल्दै जान्छ, ढल्दै जान्छ, एक दिन आफ्नो घरमा फर्किनै पर्छ।
पक्कै पनि हो।
फर्किनै पर्ने भएपछि बाटो थाहा पाएर फर्किनु र अन्धाधुन्दामा फर्किनुमा फरक हुन्छ कि हुँदैन?
विजयजी, सानो एउटा अभ्यास पनि गरौँ न।
गरौँ।
जसरी चारवटा सूत्र यहाँले आफ्नो जीवनमा थाहा पाउनुभयो ब्रह्माकुमारीमा जोड्दाखेरि, आजभोलि जसरी यहाँले भन्नुभयो, हाम्रो पनि एउटा दायित्व हो समाज परिवर्तन रूपान्तरणको लागि, विश्व परिवर्तन होस् भनेर कति धेरै सङ्घ संस्था निकायहरू लागि परेका छन्। तसर्थ हाम्रो पनि एउटा जिम्मेवारी त पक्कै पनि रहन्छ कि आफूभित्र केही केही चेन्जेस ल्याउने, जसले गर्दाखेरि समाजलाई केही कन्ट्रिब्युट हामी गर्न सक्छौँ।
स्योर
र यो कम्फर्ट जोनबाट निक्लिनको लागि जुन यहाँले चेन्जेसहरूको बारेमा विगतको एपिसोडदेखि बताइरहनु भएको छ र यो चार प्रकारको सिद्धान्तलाई आत्मसात गर्दै राजयोग अभ्यासको अलिकति प्र्याक्टिस गरौँ।
हो, पक्कै। एउटा कुरा मनमा राख्नु होला, फलामको खेलौना खेलाइराखेको बच्चालाई फलाम छोडिदियोस् न त भन्नु छ भने उसले सुन देखाउनु पर्छ पर्दैन?
विकल्प त चाहियो, पक्कै पनि चाहियो।
विकल्प चाहियो।
हो,
मनलाई विकल्प दिनको लागि भौतिक कुराबाट अभौतिक कुरामा आउनका निमित्त आफैलाई आफैले स्पिरिचुअल कलराइजिङबाट भरपुर गर्नु पर्दो रहेछ। आउनुहोस्, अरू केही गर्नु पर्दैन, माइन्डफुलनेसको अभ्यास गर्नुहोस्। जहाँ हुनुहुन्छ थाहा पाउनुहोस्, now and here, यतिखेर यहीँ रहनुहोस् र भइरहेको कुरा थाहा पाउनुहोस्। Meditation is nothing, being aware. हल्का आँखा बन्द गर्नुहोस्, वरिपरि के भइरहेको छ महसुस गर्नुहोस्। तपाईँको मनरूपी मित्र कतै घुम्न जान खोज्छ भने भनिदिनुहोस् मनलाई, हे मित्र घुमेर आऊ, देखेर आऊ, यसो चक्कर लगाएर आऊ। त्यसलाई नियन्त्रण गर्न नखोज्नुहोस्, त्यसलाई समाउनतिर नलाग्नुहोस्, नभागोस् नभन्नुहोस्। तपाईँको आमाको अनुहार नसम्झिनुहोस् भन्यो भने मनले के गर्छ भन्नुहोस् त?
झन् सम्झिन्छ।
झन् सम्झिन्छ। नजा, नभाग नभन्नुहोस्, भन्नुहोस्। यसो तपाईँले मेडिटेसन गर्नका लागि पूर्व अभ्यास गर्न खोज्दै गर्दा मनरूपी मित्रलाई भन्नुहोस्, हे मित्र तिमीलाई कहीँ कतै जान घुम्न देख्न बाँकी छ भने घुमिफिरी गरेर आऊ, आऊ तिमीलाई म एउटा ब्याट्री सम्झेर अब रिचार्ज गर्न जाँदैछु। तिमी रिचार्ज नभएसम्म मेरो जीवनको सन्तुलन मेन्टेन हुँदैन, पावर अफ प्यासन्स डेभलप हुँदैन, जीवनको नयाँ सिरा शुभारम्भ हुने कल्पना पनि म गर्न सक्दिनँ। पहिलो कुरा मनलाई फकाउनुहोस्। मन तपाईँको हो, तपाईँको एउटा पाटो हो, जीवनको एउटा पाटो हो। मनरूपी मित्रलाई एकचोटि स्मृति दिलाइदिनुहोस् र भन्नुहोस्, यो शरीरलाई मेरो भन्ने म हुँ को, हु एम I? आफूलाई सोध्नुहोस् दुई चार पटक, कहीँ कतै कुनै मान्यतामा नटेकिकन आफूलाई एक दुई पटक लामो सास तान्दै तयारी गर्नुहोस्। श्वास प्रश्वासमा ध्यान दिनुहोस्। मिल्छ भने बुढी औँला र चोर औँलालाई यसरी जोडिदिनुहोस्, चिन मुद्रामा राख्नुहोस् र एक दुई पटक श्वास प्रश्वासमा ध्यान दिँदै आफैलाई आफैले भन्नुहोस्, हे मित्र मन, तिमी हो को, हु are you? यो शरीरलाई पनि मेरो भन्ने म एक तत्त्व हुँ, म एउटा शक्ति हुँ, म एउटा प्रकाश हुँ, चेतनाको पुञ्ज हुँ, म प्रज्ञा हुँ। दोहोऱ्याउनुहोस्, आफूलाई पटक पटक भन्नुहोस्, यो शरीर रूपी डमीभित्र जगमगाइरहने म सितारा हुँ, ज्योति हुँ, धरतीको चम्किलो तारा हुँ। मेरो शरीरमा एउटा प्रकाश प्रकम्पित भइरहेको छ। प्रकाशका औराहरू चारैतिर बढ्दो अवस्थामा छन्। शरीर शरीर रहेन, शरीरभित्र प्रकाश जगमगाइरहेको छ। शरीर रूपी यस मन्दिरभित्र म चेतनाको बत्ती लहराइरहेको छु। दुई आँखाको बीच, निधारको मध्य भागमा, मिड ब्रेनमा, हाइपोथैलामस र पिट्युटरीको सेन्ट्रल पार्टमा म एक चेतना सुन्दर प्रकाश जगमगाइरहेको छु। आफूलाई दोहोऱ्याउनुहोस्, म एक शक्ति हुँ, ट्विङ्कलिङ स्टार हुँ। चारैतिर के भइरहेको छ म सहजै महसुस गर्न सक्ने अवस्थामा छु। मलाई अनायास मनमा शान्ति फैलिरहेको म महसुस गरिरहेको छु। म कर्मैसँग गहिराइमा गइरहेको छु। मेरा शरीरका हरेक अङ्गहरू शान्त भइरहेका छन्। मन स्थिर भइरहेको छ। शरीरमा कहीँ कतै हलचल नहोस्, मनमा कुनै जिज्ञासा नहोस्। आफूभन्दा ठिक माथि एउटा जगमगाइरहेको प्रकाशको गोलालाई महसुस गर्नुहोस्। व्हाइट लाइट तपाईँको शिरमाथि जगमगाइरहेको अवस्थामा छ। त्यो अभौतिक ऊर्जा, त्यो चेतन शक्ति परम ज्योतिसँग म मानसिक रूपमा जोडिएको अवस्थामा छु। Right now I am being connected. म जोडिएको छु।
परम ऊर्जाले मलाई चारैतिर प्रकाश दिइरहेको छ। मन शान्तिको महसुस गरिरहेको छु। आफूलाई दुई चार पटक दोहोऱ्याउनुहोस्, right now I feel totally peace. I am a peaceful soul. केवल आफूलाई ज्योति रूपमा देखौँ, परम शक्तिको सामिप्यताको महसुस गरौँ। मनको आँखाले आकाशको गङ्गातिर हेरौँ। जगमगाइरहेको एउटा महाज्योतिलाई मेरो मनको आँखाले देखिरहेको महसुस गरौँ। आहा, मैले मेरो जीवनका बारेमा सोचेका कुराहरूमा कत्रो रूपान्तरणको मैले महसुस गरिरहेको छु। म भित्रको देवत्व सक्रिय रूपमा कार्य गरिरहेको छ। चेतनाको लेभल सलबलाइरहेको छ। मेरा पुराना स्वभाव संस्कारहरूमाथि मैले शक्ति भरिरहेको छु। परम शक्तितिर प्रेमको आँखाले निहाल्दै अब आफूलाई समय लिनुहोस्, समेट्नुहोस्, श्वास प्रश्वासमा ध्यान दिनुहोस्। समय लिएर सामान्य अवस्थामा फर्किनुहोस्। हल्का आँखालाई खोल्नुहोस्, हातहरूलाई थोरै चलायमान गरिदिनुहोस्। धेरै धेरै धन्यवाद। हामीले एउटा छोटो अभ्यास गऱ्यौँ विनोदजी। यसलाई तपाईँले नियमित रूपमा दिनचर्यामा पनि यसलाई स्टाइल बनाउनु होला। बिचबिचमा छोटो छोटो समय पाउँदा यो अभ्यासलाई निरन्तरता दिनुहोला। मनरूपी ब्याट्री कमजोर भएको छ, यसलाई शक्तिशाली बनाउने कुरा तपाईँको हातमा छ। How to re-imbibe the energy of supreme to human body, that is your responsible.
धेरै धेरै धन्यवाद छ विजयजी। विशेष राजयोग अभ्यासबाट पनि कति धेरै फाइदाजनक एक्टिभिटिज भर्खरै हामीले गऱ्यौँ र पक्कै पनि कम्फर्ट जोनलाई अबको नजरियाबाट हेर्दाखेरि केही पनि होइन जस्तो लाग्न थालिसकेको छ।
Sure,
यो जुन विगतको श्रृङ्खला र आजको एउटा उपलब्धिमूलक जुन यहाँले सन्देश दिनुभएको छ, धेरै धेरै धन्यवाद छ विजयजी। फेरि पनि धेरै धेरै thanks. नमस्कार।
आभारी भएँ।
दर्शकवृन्द, how to get out of comfort जोनको आजको श्रृङ्खलामा विशेष गरेर राजयोग अभ्यास मार्फत पनि यस समस्याबाट पार हुन सक्ने हामीले सम्भावना देखेका छौँ। जीवन र जगतको राज, जन्म र मृत्युको राज, होस र बेहोसीको राज, साथै सत्य र असत्यको राज, यी सबै राजहरूलाई बुझ्नको लागि राजयोगको अभ्यास कति जरुरी रहेछ। देवत्वको यात्रा प्राप्त गर्नको लागि, देवत्वको ताज लगाउनको लागि राजयोग पक्कै पनि सिक्नै पर्ने रहेछ। दर्शकवृन्द, कम्फर्ट जोनबाट निस्किसकेपछि कस्तो अनुभव गर्दै हुनुहुन्छ हामीलाई पक्कै पनि लेख्नुहोला। brahmakumarisnepal@gmail.com आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोला। अन्य कुनै विषयवस्तुमा फेरि चर्चा गर्ने नै छौँ। आजलाई भने धेरै धेरै धन्यवाद छ। नमस्कार।